बुढो दिमाग, बुढो दिमाग, प्योर बुढो भएछ अब। आउनु आउनु, भिडियो है। नुहरू चाहिँ लाग्दैछ।
बन्डुहरूको ड्रेस छ।
ओहो, म्याक्सीमै पोखरा पुग्ने।
यो या।
यहाँ मेरो कपाल बाँडिदिने सहेली। हेलो साथीहरू, आज चाहिँ तपाईँहरूलाई फेरि पनि मैले एउटा अनौठो खालको भ्लग लिएर आएको छु। आज चाहिँ हामी याङजकोट जाँदैछौँ सुटिङको लागि। अनि यहाँ चाहिँ कमल छ। यो भ्लग पनि यिनीहरूले बना बना भनेर बनाएको। यहाँ रोचक कहानी चाहिँ के छ भने मोडलज्यू पहिला अर्कै हुनुहुन्थ्यो। अब यो भिडियोमा हेर्नु होला के हुन्छ कसो हुन्छ, अब मोडलज्यू को हुन्छ होला। हामी चाहिँ अब याङजकोटको यात्रा तय गर्दैछौँ। अब बाँकी चाहिँ हामी बाटोतिर चाहिँ अब आफूले साधन चलाएर जाने हो, के हुन्छ थाहा छैन। अब त्यतै गएर नै भेट्छु। हेलो हेलो गर्नु न दाइ, ईश्वर दाइ। हामी चाहिँ साधनमा हिँड्यौँ। मौसम गुरुङले चलाउँदैछ। म चाहिँ मौसमको टोपी छु। पछाडि कमल र नेहारिका आउँदैछ। सृष्टिकाहरू चाहिँ कहाँ पुग्यो होला अहिले?
भैँसीतिर पुग्यो कि I guess.
भैँसे?
हामी खाजा खाएर आउँदा अलिक ढिलो भयो।
भैँसे पुग्छ अहिले छिट्टै, यति छिट्टै।
बाटो पुरै पिच छ, पुगिसक्यो। मदी गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। Heartily welcome to Madi Rural.
प्रवेश। हामी चाहिँ भैँसे आयो। यताबाट चाहिँ ताङतिङ जाने बाटो। यो बाटो त होइन कि फेरि अलिक तड होला नि। भैँसे।
त्यही हो नि, पानी।
यो पुल।
माथि मदी पुल।
मदिस्यतले यो माया रिसिङ तले। यहाँ माथिबाट ताङतिङ होइन जाने बाटो। यस्तो नराम्रो आएको खोला त अझ। आउनु आउनु। पिट्नु त त्यसलाई।
भिडियो हुने त आउला नि अहिले।
उसले चिन्छ भनेर उसलाई फोन गरेको खास।
फोन ल्याएन तैँले? फोन ल्याउनु बिर्स्यो? ए ए, ल है, हामी चाहिँ आइपुग्यौँ याङजकोट गाउँ। अब चाहिँ ल आऊ, चाउचाउ बोकेर हिँडिरह, खाएन फेरि एउटाले। ए, हामी चाहिँ फाइनल्ली यहाँ होमस्टेमा आइपुग्यो। अब चाहिँ हामीले खाजा खान्छौँ। यहाँ बसौँ, आऊ बुनुहरू आऊ। सन्देशदाहरू आएर खाजा खाइसक्नुभयो। हामी यहाँ जाने टिकटक बनाउन। त्यहीँ हो, त्यहीँ जाने हो त नि। अनि त्यसपछि लुङ्गी टी सर्ट लगाइसकेँ। अब जान्छौँ यहाँ माथि टिकटक बनाउनलाई। यहाँ यस्तो राम्रो फुल फुलाएको कि रोज फुल लटरम्मै। हामी चाहिँ यसरी नक्कल पारेर, नक्कल त के भन्ने भयो, केही लाएन, अलिअलि रोज अनि यो फुल लायौँ। अनि यो याङजकोट गाउँ हेर्नु नि, यता तल पनि अस्ति नै हामी वैशाख पूर्णिमाको बेलामा आउँदा, तरेलीबाट आउँदा यहाँ तल बसेको थियौँ। अनि एकचोटि चाहिँ बिहामा आउने बेलामा, सुनिता पुजीको बिहामा आउने बेला त्यो गाउँमा बसेको थियौँ। अनि बिमाको घर पनि यतै तल्लो कता कन्फ्युज हुन्छु कि।
गीत पनि छैन, जे पाए के यतिका खान्, त्यो पनि नाचिखान्। हेर्नुहोस् गाइस।
यस्तो अनि यस्तो, ल ल ल ल।
यो या।
यहाँ चाहिँ यसरी पिङ खेल्दैछ। यता चाहिँ पोखरा पनि देखिरहेको छ है। यो चाहिँ पोखरा, यो देखेको चाहिँ पोखरा हो। 8 बज्न लागिसक्यो त। ए ए होइन होइन, 7 बज्न लाग्यो रहेछ। यो चाहिँ याङजकोट कस्तो किरकिरा। यहाँ फेरि गर्नु यामा। ल है, अब चाहिँ खाना खान लाग्यौँ। कस्तो मान्छे रे? मलाई भन्नु क्या कसलाई। के खाइछौ बुनु?
मासु।
नटोलाउ ल।
अनि ब्याड कुरा नगर, ब्याड कुरा नगर, यस्तोवाला नगर।
वाह।
हेलो, गुड मर्निङ। अहिले चाहिँ हामी रेडी भएर खाजा खानतिर लाग्दैछौँ। यहाँ चाहिँ दिदीहरू खाजा खाँदै हुनुहुन्छ, सृष्टिका दिदी, सुमी दिदी, निहारिका दिदी, अनि के अरे रिया दिदी, मौसम दाई, अनि त्यसपछि ममता बहिनी।
मौसम नहाँसेर मौसमै खुल्यो।
हो। ल अब चाहिँ हामी लाग्दैछौँ। ओहो, घरि नाक कोटाउने, घरि दाँत कोटाउने, घरि टोलाउने। ममता दिदी। दसैँ गइसक्यो, अर्को वैशाखको दसैँ आउन लागिसक्यो। पूजापाठतिर लाग्दैछौँ अब हामी। अनि पहिला ममता दिदीले सुरु। लौ त नि दिदी।
ल हाम्रो काम सफल होस्, राम्रो होस् होइन।
हो नि।
अनि मेरो ब्याग कहाँ गयो?
त्यहीँ माथि राख्दै हुन्छ।
मौसमसँग बिहा गर।
मौसम अलिक खराब छ, घाम लाग्यो।
ल दाइ, कमलले त चढाउनु।
कमल दाइको पालो।
बुढाबुढीकोबाट 250,
मेरो स्पिकर रे।
मेरो कपी पनि होला।
तिमीले चाहिँ 20 रुपियाँ नदेऊ है।
मसँग त छैन है, म त ढोक्छु म त। लाज भयो लाज। अनलाइन त क्युआर चप्पाइदिनु भए दिन्छु 100 रुपियाँ।
पान खायो तिमीले?
पान
मौसम अलिक खराब होस्, हाम्रो सुटिङ अलिक धेरै होस्।
म अलिक खुसी होस् भन्नु। सबैले मलाई खुसी बनाऊ आज।
हामी 3-4 दिन बस्न पाओस्, 3-4 दिनको स्यालेरी लिन पाओस्।
आफू त्यस्तो सोच्दो रहेछ है पहिला पहिला, त्यही भएर हामीलाई भनिरह।
म पहिला कोरस हुँदा त्यस्तै सोच्थेँ।
थाहा भइहाल्यो नि।
आफू जस्तो अरूलाई त्यस्तै।
मलाई त फिलै छैन।
माइन्ड बदल्नु।
हो, सही भन्यो। ल अब चाहिँ हामी सुटिङ गर्छौँ। मौसम गुरुङलाई अलिअलि खिचिदियो भने भ्लगमा आउँछ, खिच्दैन भने आउँदैन। त्यही हो। टेक लिइसक्यो, तर हाम्रो मौसमले भिडियो खिच्दैन है साथीहरू। भयो, यो घामले त नाच्नु सकेन नि त अहिले त। यो के अरे वैशाख महिनामा नि पोखरामा यस्तो गर्मी भइरहेछ। दिदीले अघि एकछिन त जाडो भयो भनेर स्वेटर लाएको थियो, अहिले त खोलिसक्नु भएछ होइन?
हेलो गाइज, अहिले चाहिँ कमल दाइ यता हुनुहुन्छ, कवि उता, यता जुगा टाँस्यो भनेर हैरान छ टोली। यहाँ गएको खुट्टामा जुगा। यो हो याङजोगढ गाउँको छापा डाँडा। Right now we're standing.
ल
गीत बजाइदिनु त ममता मिस।
छिटो आइज न गौ।
यस्तो अटेरीहरू नि, यस्तो अटेरीहरू म मात्रै हो टाइममा।
ओइ ओइ यो सिसिका के हो?
बुढो दिमाग, बुढो दिमाग, प्योर बुढो भएछ अब।
ल ल 1 2 3।
साह्रै सम्झिनै गाह्रो छ।
Ready? आयो है। 1 2 3 go।
अन्त यहाँ चाहिँ अब नेक्स्ट लुगा, मैले चाहिँ कालो चोलो लगाएको छु। यहाँ मेरो कपाल बाँडिदिने सहेली। के के दिने?
हेलो च्याट, अहिले हामी माथि छापा डाँडाको सुटिङ सकेर खानाको ब्रेक। अहिले एकै बज्न लाग्यो। खास 12 बजेको
म अस्ति तल स्कुटीमा है।
यो मौसमलाई सिनमा राखेको ढिलो भयो कि
सेड्युल थियो। ओ खास यताहरू।
बहिनी।
ल है, आज अब चाहिँ खाना सुरु गरेँ। मलाई नि पापड। वाउ। चाहिँ साधनमा हामी बसेको यहाँ माथि माथि यो ठाउँमा थियो, त्यहाँबाट आइपुग्यौँ। अनि आउँदै हुनुहुन्छ, आउनु आउनु। अनि रातदै पनि आइपुग्नु भयो। यहीँ तिर्पल हो। ए रामा, ए ए यहाँ तिर्पल एउटा।
आउन भनेको मलाई त हिँडेर आउन मन लागेको थियो, के गर्नु?
गाह्रो छ है यस्तो सुविधा पाउने सुटिङ त कुन चाहिँ होला र। ल
हेलो गाइज, अहिले हामी सुटिङको क्रममा बिचा बिचातिर पुग्यो।
दिदी दिदी यो भेनाको अलिकति पारा ठिक छैन है।
सिङ्गरहरू यता हुनुहुन्छ, यता हाम्रो टेक्निकल दाईहरू।
ल ल
अनि here I am ready. वे आच्चो चाड्छ बडो चाड्छ। यता हाम्रो दाईहरू। यो भए ओए यो डेन्जर चाड्दो रहेछ हौ। आज फोटो सुटिङको बेला भएको छ।
थर्मोकल भनेको
गोरो बनाइदिनु
अहिले चाहिँ फोटोग्राफीको क्रममा यताबाट फोटोग्राफर, यताबाट बुढाबुढी फोटोग्राफीको क्रममा हुनुहुन्छ। ओहो पोज त हात डढेर हेर त, दुईजनाको हात डढेर। यता हाम्रो वाइके याङ्जाको सफा गाउँ, यतातिर ठुलो गाउँ भयो, ऊ माथि मन्दिर छ।
80% सुटिङ चाहिँ सकियो, अब 20% बाँकी छ, अब भोलि गर्छौँ होला। हाम्रो बहिनीहरू चाहिँ आज यहीँ बस्छ कि जान्छ थाहा छैन। अनि यो नलाउने भनेको मेरो फेरि त्यो अर्को गीतमा फेरि ए अर्को त्यो के भन्छ अरे, कर्मुले यहाँ डाम बसाल्दै थियो कि, अनि त्यही भएर यो लाउनु पर्यो। कस्तो देखेछ कमेन्ट गर्नु होला। अनि यहाँ चाहिँ यिनीहरूले अब इन्सर्ट दिँदैछ। आजलाई यति नै हुन्छ होला। अहिले चाहिँ अब एकछिनमा तल घर जान्छु अनि भेट्छु ल तपाईँहरूसँग। अब हामी चाहिँ फोटो खिच्छौँ।
जाऊ जाऊ पैतुरा जाऊ।
ल
ओके
मैंने आपके ठाउँ छोड़ दिया है।
ए बा
मिराले हो।
सबैले केले हो दाइको मोबाइलले।
मोबाइल खै मेरो मोबाइल खै।
खै।
ल हेर्नु है साथीहरू, उनीहरू चाहिँ अब करेन्ट खाएर पोखरातिर लाग्दैछ। कति बज्यो? 7:30
8 बज्न अब।
हो, अब 9 बजीभित्र पुगिहाल्छ त। हामी चाहिँ यहीँ हो आज। उनीहरू चाहिँ लाग्दैछ।
ल राम्रोसँग बन्नुहरूको ड्रेस छ।
ओहो म्याक्सीमै पोखरा पुग्ने। ड्रेस हालिसक्यो, ड्रेस हालिसकेँ मैले।
ल ल बाई बाई।
हे भगवान्। ल है बहिनीहरू चाहिँ लाग्दैछ। ओइ, यो सबै सामान चाहिँ चिरच्याटमा के अरे घरमा झार है, चिरच्याट बन्द हो, घरमा झार है। सिसिका, ओ सिसिका, घर झार है।
लास्ट हँसाइदिनु तिमीहरू राम्रोसँग जा भन्नु होइन।
तिमीहरू त राम्रोसँग पुर्याइदिइहाल्छ नि त अहिले।
शुभ यात्रा, राम्रो।
बाई।
Bye bye. Bye bestie.
हो, बेस्टी हो यो। ए, तपाईँलाई लाग्ला है दिदी।
सोल्टी हो क्या अरे? तिमी बेस्टी भन्छ है।
Bye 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 bye. अब हामी चाहिँ भोलि लाग्दैछौँ। ओहो,
सोल्टी हो।
लाग्यो लाग्यो साथीहरू। गुड मर्निङ। हामी चाहिँ यहाँ खाजा खानपिन गरेर अब चाहिँ हामी पनि लाग्दैछौँ। हिजो चाहिँ बहिनीहरू गइसक्यो। अब चाहिँ म पनि यहाँ रेडी भइसकेको छु। यहाँ तल भैँसेनिर गएर अनि अलिअलि एउटा दुइटा बाँकी छ, अनि लिएर त्यसपछि हामी पनि पोखरातिर लाग्दैछौँ। ममता दिदी चाहिँ तल आउनु भएन, अब आउनुहुन्छ होला। अब चाहिँ हामी साधनमै हो लाग्ने। ल त।
टिका नलाउनु भने
हुन्छ। अब म होला तपाईँ पछि दिदी। सानो मान्छे सबैभन्दा मौसम सानो मान्छे पछाडि।
धन्यवाद दिदी, नमस्ते।
ल अब मेरो पालो। होइन म
भिडियो गरेको हो?
धन्यवाद। नमस्ते।
एउटा नपुगिरहन्छ नि।
ए पर्दैन, मौसम गुरुङ त पर्दैन, आफ्नै हो।
मलाई त पर्दैन खास।
मौसम गुरुङ या। ल अब चाहिँ हामी यहाँ माथि, ऊ त्यो माथि टावर एङ्जकोट भयो। यो ठाउँलाई के अरे बाबु? तारकाङ, तारकाङै हो के हो? अँ तारकाङ, तारकाङमा आइपुगिसकेको छौँ। अब चाहिँ यहाँ के अरे के भन्छ खेत छ, अनि त्यहीँ हामीले चाहिँ दुई तिनवटा बाँकी छ नि त, अब त्यो पनि सकिहाल्छौँ। लास्टै ज्यान दुखेछ, आया ज्यान खुट्टा सबै दुखेछ, आहा गाह्रो भएको छ। अब चाहिँ हामी त्यहाँ गएर सुट गर्छौँ, अनि त्यसपछि नै बल्ल सकिन्छ होला सुट चाहिँ।
गाइस, बुढाबुढीले बस्नलाई मात्रै टेक खाइरहेछ।
यो हाँसी आयो भाइ।
अब त राम्रोसँग बसौँ होला।
के
Ready, 1 2 3 go. फेरि अघि यसरी बसेँ। गाइस, उहाँ देख्न सक्नुहुन्छ नयाँ स्पटहरू भेटेँ है, स्पट गाईहरू, स्पटको बहिनीहरू। यता चाहिँ अहिले
पवित्र
भ्याइसक्यो।
ल जाऊ ल पवित्र, स्टार्टिङदेखि है। रोलिङ।
अलि नजिकै घोप्टेर ल।
ओके ओके, ल ठिक छ ठिक छ। भागेको समय।
हो त्यो खिच्नु
स्टार्टिङमा।
बाई गर। मलाई के भन्छ अरे उ त्यो त्यसले टाउकोमा के अरे घाम छेक्दिएको है, अनि यहाँ कपाल बाँडिदिएको। अच्छा अघि खोलिसकेँ मैले, कपाल बाँड्दै थियो है। हेलो गर ल, बाई भन त। यो उसलाई के भन्छ? अङ्कल भन्छ। मलाई दिदी तपाईँलाई अङ्कल, अनि यता दाइ भन्छ।
अनि उता अङ्कलहरू रे, अङ्कलहरू हो? हो है। ल बाई भन। भिडियो है। ल हेलो बाई गरिदेऊ। अब म जान्छु है। है, हामी चाहिँ यहाँ भैँसे, यहाँ यो भैँसे हो। अनि त्यसपछि हामी चाहिँ यहाँ खाना खानलाई अब चाहिँ बस्दैछौँ। यहाँ चाहिँ अब खाना आउँछ, अनि त्यसपछि हामी खाना खाएर पोखरातिर जान्छौँ। ल हामी चाहिँ भोकले रन्थनेर भ्लग पनि खिचेन अनि खाना पनि भ्याइसक्यो। अब चाहिँ हामी पोखरातिर लाग्छौँ। कनेक्ट भयो चाहिँ फाइनल्ली सुटिङ सकेर अनि आइसक्यौँ घरमा। हिजो चाहिँ हाम्रो बहिनीहरू चाहिँ पोखरा फर्किसकेको थियो। आज चाहिँ हामी बिहानै के अरे खाजासाजा खाएर निस्केर हामी तल याङजोकर तल आएर अनि दुई तिनवटा सुट बाँकी थियो, त्यो पनि सकेर खानपिन गरेर अनि हामी फर्किसक्यौँ पोखरा। अब भोलि फेरि हामी लमजुङ गहते गाउँको सुटिङको लागि जाँदैछौँ। मेरो मोबाइलमा स्पेस छैन, म चाहिँ भ्लग पनि बनाउँदिनँ होला। अनि आफै नास्ता यताउता गर्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ रोहित भाइलाई भ्लग बनाऊ भन्छु, अनि भाइले हाल्छ होला। अनि कुन चाहिँ भिडियो अगाडि आउँछ थाहा छैन, किनभने म्युजिक भिडियो अगाडि नआइन्जेलसम्म चाहिँ अब भ्लग हाल्न मिल्दैन नि त। त्यही भएर के कस्तो लाग्यो, अनि हाम्रो म्युजिक भिडियो आइसकेको हुनेछ यो भ्लग पोस्ट गर्ने बेलामा, अनि गएर हेर्न सक्नुहुन्छ। छ्याबसै यो चाहिँ हाम्रो ममता दिदीको युट्युब च्यानलमा आइसकेको छ, अनि तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। आजलाई यति नै। गहते गाउँको म्युजिक भिडियो चाहिँ हाम्रो रोहित भाइकोमा गएर हेर्नुहोला। अनि फेरि तपाईँहरूसँग अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।